संविधान जारी भएपछि 3 वर्षभित्र बनाइसक्नुपर्ने 110 मध्ये अझै 90 वटा कानून बनाउन बाँकी रहेको संघीय संसद सचिवालयले जनाएको छ। संविधानसँग सम्बन्धित थुप्रै कानूनहरू संघीय संसदले छोटो अवधिमै बनाउनु पर्नेछ। कानून निर्माणको समयावधि घर्किँदै गए पनि 4 अध्यादेश बाहेक सरकारले अहिलेसम्म कुनै नयाँ विधेयक दर्ता गर्न सकेको छैन। नबनेका कानून 1 वर्षभित्र बनाइसक्नुपर्ने व्यवस्था छ।
संघीय संसदले लगभग 110 वटा कानुनहरू बनाउनु पर्ने, 22 वटा प्रदेशले बनाउनु पर्ने, त्यसै गरी स्थानीय तहले बनाउनु पर्ने कानुनहरू छन्। त्यो 110 संघीय संसदले बनाउनु पर्नेमा कम्तीमा 15-20 वटा कानुन मात्रै यसभन्दा अगाडि बनेका छन्। त्यसमा 70-80 भन्दा बढी कानुनहरू अब बनाउनु पर्नेछ र तत्कालकै लागि पनि चाहिने 50 विधेयकहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा 100 भन्दा बढी कानुनहरू त तत्कालै एक वर्षभित्रै बनाउनु पर्ने अवस्था छ।
प्रतिनिधि र राष्ट्रिय सभा सांसद नियमावली पनि पारित हुन सकेको छैन। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने नगर्ने विषयमा दलीय सहमति नजुड्दा नियमावली पारित हुन नसकेको हो। नियमावली पारितमा ढिलाइ भएपछि संसदीय समिति गठन लगायतका काम कारबाही प्रभावित भएको छ।
नियमावली पारित भई छिटो पारित नहुँदाखेरि एउटा त संसदीय समितिहरू गठन गरेर संसदका काम कारबाहीहरू जहाँ समितिमा छलफल हुन्छ, विधेयकहरू पनि समितिमा छलफल गर्नुपर्ने हुन्छ, यो कुरा पनि प्रभावित भएको छ। यो समिति छिटै बनेर गर्नुपर्ने कुराहरू थियो। अर्को कुराहरू अब अरू विधेयकहरू आउँदाखेरि हामीलाई चाहिने छलफल अथवा प्रक्रियागत कुरा पनि नियमावलीमा धेरै व्यवस्था हुनुपर्ने भएको हुनाले त्यो कुरामा केही न केही असर हुन्छ।
समयमै नयाँ विधेयक सचिवालयमा दर्ता नहुँदा समय सीमाभित्र कानून बनाइसक्न कठिनाई हुने सचिवालयले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।